असारको अन्त्यमा काम सम्पन्न गर्ने प्रवृत्तिका कारण संघीय आयोजना कार्यान्वयन इकाइ कार्यालय विराटनगरको करिब 37 करोड 51 लाख रुपियाँ बजेट फ्रिज भएको छ। मोरङ र सुनसरी जिल्लाको विभिन्न भवन निर्माण र सडक कालोपत्री लगायतका कामका लागि आर्थिक वर्ष 2080-81मा सो कार्यालयलाई 1 अर्ब 15 करोड 80 लाख रुपियाँ बजेट विनियोजन गरिएकोमा करिब 78 करोड 29 लाख रुपियाँ मात्र खर्च भएको छ। सडक कालोपत्री गर्ने कार्यको बजेट बढी फ्रिज भएको संघीय आयोजना कार्यान्वयन इकाइ विराटनगरले जनाएको छ। एकातिर समयमा योजना नपठाइएको, अर्कोतिर एउटै कामका लागि अन्य विकास कार्यालय बीचमा योजना दोहोरिएको मात्र होइन, अयोग्य ठेकेदारले काम लिँदा समयमै काम सम्पन्न हुन नसकेको संघीय आयोजना कार्यान्वयन इकाइ विराटनगरका प्रमुख सुरेन्द्र कुमार शाहले जानकारी दिनुभयो। उहाँले टुक्रे योजनाका कारण बजेट फ्रिज हुने गरेकाले यस्ता योजना र कार्यक्रमहरू नराख्न सुझाव दिनुभयो।
अब जस्तो दोहोरिएका कार्यक्रमहरू त्यसलाई संशोधन गरेर पठाउनु, संशोधन गरेर आएपछि मात्रै ठेक्का लगाउनु पर्ने कारणहरू भएर अब त्यो हामीले ठेक्का लगाउनु पनि ढिलो भएको हो। केही कार्यक्रमहरू 12-13वटा कार्यक्रमहरू अलि हामीले ढिलो ठेक्का लगाउनु पर्यो, किनभने कार्यक्रम संशोधन भएर आउनु पर्यो र त्यो आउनलाई अलिक ढिलो भएकोले हामीले ढिलो ठेक्का लगाउनु पर्यो। त्यसकारण तैपनि अब उहाँहरूले अलिकति एकदमै जुन स्पिडमा हामीले सोचेका थियौँ त्यो अनुरूप उहाँले काम गरिदिएको भए सायद त्यो यति धेरै फ्रिज हुन्थेन होला। तर उहाँहरूले पनि अब त्यो स्पिडमा काम गरिदिएन। अब सबैको परिपाटी त्यही हो। आगामी वर्षमा पनि अब कार्यक्रम आउँदाखेरि यदि पिच बाटो बनाउनु छ, एसफाल्टको काम गराउनु छ भने कमसेकम 5 करोडभन्दा कमको कार्यक्रममा पिचको काम हाल्दै नहालौँ, त्यसरी हाम्रो कार्यक्रम आओस् अनि हामीले काम अलिकति सजिलो हुन्छ टाइममा काम सघाउन।
असारको अन्त्यमा काम सक्ने प्रवृत्तिका कारण बजेट फ्रिज भएको हो। जेठ अन्त्यदेखि असाढ मसान्तसम्म लगातार 34 दिन पानी परेका कारण असफाल्ट प्रविधिको सडक कालोपत्री हुन नसकेको संघीय आयोजना कार्यान्वयन इकाइ विराटनगरले जनाएको छ। ठेकेदारको लापरवाहीका कारण बजेट फ्रिज भएका योजनाहरू चालु आर्थिक वर्ष 2081-82मा पनि नपरेपछि त्यस क्षेत्रका स्थानीयहरू प्रभावित भएका छन्। बजेट फ्रिज गराउने ठेकेदारलाई कारवाही गर्नुपर्ने स्थानीयहरूको माग छ।